हिजो तपाईँ माओवादी पार्टीबाट राजनीति गर्दै हुनुहुन्थ्यो, तपाईँकै सहकर्मी साथी हो त दोस्रो कार्यकाल भइसक्यो वडा अध्यक्षमा, खोइ त अनि यहाँ, खोइ त यहाँनिर।
होइन यस्तो रहेछ सत्तामा, होइन यस्तो छ, नेपालमा जोसुकै व्यक्ति होस्,
यो त मनोज दाईले पनि हेर्नु सक्थ्यो नि त।
होइन यस्तो हो, सत्तामा पुगिसकेपछि त्यो सत्तालाई चाहिँ दुरुपयोग गरेर चाहिँ शक्ति बनाइएको छ। हामीले केन्द्रदेखि तलसम्म अहिले हामीले हेरिरहेका छौँ, यो सत्तालाई, सत्तामा पुगेको व्यक्तिलाई शक्ति बनाएर दुरुपयोग गर्नु चाहिँ गलत हो भन्न चाहन्छु म। कमसेकम जनताको कुराहरू त सुन्ने होला नि त, जनताको कुरा सुन्ने कि नसुन्ने पदमा पुगिसकेपछि
तपाईँले भन्नुहुन्छ मनोज भट्टराई दाईले तपाईँहरूको सल्लाह सुझाव सुनेन, माग सुनेन जनताको।
होइन। एकछिन अब सुन्नुभयो सुन्नु भएन भन्दाखेरि पनि यो बाटोहरू चाहिँ किन प्राथमिकतामा परेन त?
10 वर्ष भनेको सानो दोस्रो कार्यकाल हो अहिले।
होइन किन प्राथमिकतामा परेन डाँडा घोपा? के डाँडा घोपाको जनताले हिजो भोट दिएन कि? प्रत्येक पार्टीलाई, प्रत्येक व्यक्तिलाई डाँडा घोपाको हरेक राजनीतिलाई डाँडा घोपाको व्यक्तिहरूले भोट दिएको छ, थोर बहुत सबैलाई भोट दिएको छ।
हिजो तपाईँले के स्ट्याटस लेख्नुभयो भने गरिबलाई जसले पनि हेलाइ गर्दो रहेछ, राम्रो र सुन्नु न सुन्नु, राम्रो र धनीलाई म चाहिँ प्राथमिकता दिँदो रहेछ भन्ने कुरा आयो।
हो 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 हेराइ गरेको हो। यहाँ सुन्नु, होइन हो त नि, हो त, दिँदैन दिँदैन।
यहाँ धेरै
डाँडा घोपालाई यति साह्रो अपमान, अभद्र व्यवहार, नालायकीपन गरेको छ राज्यले। किन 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 नालायकीपन गरेकै हो? हामी जहिले पनि डाँडा घोपा चाहिँ एउटा चाहिँ लेखपढ गरेको व्यक्ति भएन, त्यहाँको व्यक्तिहरू कुनै पनि सरकारी निकायमा, वकिलको क्षेत्रमा अथवा कुनै पनि ठुल्ठुलो सरकारी निकायहरूमा मान्छे भएन, लेखपढ गरेको मान्छे छैन, त्यहाँ जान्ने बुझ्ने छैन भनेर सबैले बन्देज बनाएकै हो।
धेरै श्रम
होइन हिजोको दिनदेखि हेर्दै गर्ने हो भनेदेखि, मूल्याङ्कन गर्ने हो भने डाँडा घोपालाई बन्देज बनाएकै हो र यसरी बन्देज बनाउनु हुँदैन। यहाँ लगभग लगभग 300 घरधुरीभन्दा बढी घरहरू धरान सत्र यो डाँडा घोपामा छन् यहाँनिर, होइन। कमसेकम पनि मैले अघि पनि भनेको छु, के भनेको छु भनेदेखि यो एउटा अपमानित गरेको डाँडा घोपालाई कसले बुझ्ने?
तपाईँहरू जनताहरूले बुलन्द आवाज उठाउनु नसक्नु भएको कि नेताले हेपेको हो प्रश्न?
नेताले हेपेको हो, नेपाल नेताले हेपेको हो। त्यो पेपर कतिचोटि लानु, त्यो खोसेला, त्यो मकैको खोसेला भन्दा पनि आगर भइसकेको छ। गफ गरेको होइन, मैले गफ गरेको होइन, कैद गरेर राख्नुहोस्, के बोलो बुढाथोकीले भनेर। यहाँ जो पाए त्यही मान्छे जतिखेर पाए त्यतिखेर आयो भने नि डाँडा घोपावासीले कारवाही गर्नेछन्, कारवाही गर्छन् र कारवाही हुन्छ पनि। किनभने यहाँ यति साह्रो जनता चाहिँ अपहेलित भएको छन् र यसरी जनतालाई अपहेलित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
सर यो कति किलोमिटर चाहिँ यहाँ बनेको छैन, अलिकति अगाडि जोडौँ न, किनभने यो एरिया नि म 2007देखि होइन लाउरे भिरिँदैदेखि कलेज पढिन्जेलसम्म कोरिया जानुभन्दा पहिले यो एरियामा बसेर हिँडेको मान्छे, पहिले र अहिलेमा त्यति धेरै मैले परिवर्तन देखेको छुइनँ है सर।
होइन 1500 किलोमिटर भएको भए पो देख्नुहुन्छ, भएको परिवर्तनै भएको छैन। अझ बर्खामा तपाईँ आउनु असार साउनमा, यो माथि यो पानीले यहाँनिर, यहाँ त यहाँ भल बग्छ, यहाँ भल बग्छ।
हजुर कति किलोमिटर जति बाँकी हो तपाईँहरूको यहाँ हो?
के ड्रेन त छ नि सर, लगभग लगभग 1200-1300 किलोमिटर छ कि 1100 किलोमिटर छ
हजुर बनिनु बाँकी।
बनिनु बाँकी मेन बाटोमा।
आमामामामामा खोइ त विकास भएको।
होइन अब
त्यो चिल्लो धरानलाई मात्रै देखाएर धरान विकास भयो भनेर त भन्नु मिल्दैन त सर, गाउँ गाउँ बस्ती पनि देखाउनु पर्यो नि होइन?
होइन बस्ती पनि देखाउनुपर्छ, बस्तीमा के समस्या छन् ती समस्या पनि देखाउनुपर्छ। बस्तीमा जो चाहिँ अशक्त परिवारहरूको जसको चाहिँ घरको को चाहिँ चुने छानो छ त्यो पनि देखाउनुपर्छ, जसले खाना खाएको छैन त्यो पनि देखाउनुपर्छ र जसले औषधि उपचार पाएको छैन त्यो पनि देखाउनुपर्छ। किनभने राम्रो मात्रै काम होइन, नराम्रो पनि काम हो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 मा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो उँभोपट्टि चाहिँ यो पुरानो एन्फा हो, अहिले चाहिँ नयाँ सरेको छ स्टुडियम भनौँ न। यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सप्तारङ्गी पार्क हो, यो एकदमै ठुलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको भिडियो तपाईँहरूलाई क्यामेराले सकेअनुसार जस्तोको तस्तै कैद गरेर देखाउने कोसिस गरिरहेको छु। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। आज हामी यो रोडको बारेमा पनि केही प्रसङ्ग देखाउनेछौँ तपाईँहरूलाई। हेर्नुहोस् यस्तो छ यहाँको अवस्था। लीला सर तपाईँलाई म जोड्न चाहन्छु साल्पा सिलिचुङ मिडियामा।
हजुर हजुर सर नमस्कार। हजुर
सर वास्तवमा भन्नुपर्दा धरानको चर्चा परिचर्चाले आकाश चुमेको छ, तर हर्क साम्पाङको मेयर भएको सिटीमा पनि ड्रेन पनि बनेको छैन भन्दा यो त दुःखद खबर गयो नि।
होइन, यस्तो हो, ड्रेन बन्दैछ नि, यो चाहिँ यो यस्तो थिएन यहाँ, होइन यहाँ चाहिँ यो होइन यस्तो हो, यहाँ चाहिँ यतिको पनि थिएन।
सर यहाँ ड्रेन बनेको छ, क्यामेरा अगाडि चाहिँ सर अलिक सत्य बोल्नु है।
यसमा पनि फेरि भन्नै पर्दाखेरि खोज्नै पर्दाखेरि यहाँ स्कुलको गाडी, बाइक, साइकलहरू बर्खामा चढ्नु सक्दैन थियो, यहाँबाट जानु सक्दैन थियो। यहाँबाट यो बिचबाट ठुलो खोलो आउँथ्यो यहाँ। यो पनि हाम्रो के अरे नगर प्रमुखज्यूले फ्रीमा गिटी हालिदिएर यो यत्तिको पनि बनाइदिएको हो। अब ड्रेन चाहिँ बनेको छैन, सही हो, यथार्थ कुरो हो। तर अब यो मेन बाटो धरान 17 स्थित यो डाँडा घोपाको जाने
यो त मेन सडक हेर्नु त धरान हर्क साम्पाङको सहरमा यस्तो छ भन्दा कस्तो सन्देश जाला।
यस्तो हो। हुन त अब अमेरिकामा पनि गल्ली गल्लीमा अब बाटोहरू बनाएको छैन होला,
भरे फेरि म सुरुमै भन्छु, विरोधीहरूले भन्छ यो सर्वजितले नराम्रै काममा चाहिँ देखाउँछ भन्छ, तर हामी सत्य तथ्य जहिले पनि देखाउन छोड्दैनौँ।
होइन हो, ठिकै हो। तर होइन, अब यो यस्तो छ, यसपालि लगभग लगभग यो बाटोले निकास पाउँछ होला।
हामी झोले भएर कहिले पनि हिँड्दैनौँ।
एडिबीको योजना पनि पर्नको लागि तयारी हुँदैछ। यदि एडिबीको परेन भने पनि नगर प्रमुखज्यूले, हर्क साम्पाङ मेयरज्यूले यो बाटोको बारेमा केही न केही विकल्प खोज्नुहुन्छ होला भन्ने हामी
पार्टीका साथीहरूले अस्ति भन्दै थियो त जङ्गल जाने श्रमदाताहरू यहाँनिर श्रमदान गराएर बनायो भने राम्रो हुन्छ भनेर तपाईँहरूलाई सल्लाह सुझाव पनि दिँदैछ क्या पार्टीका साथीहरूले, विरोधै म चाहिँ गरेको होइन।
होइन, त्यो गराउनु होइन, यस्तो होइन होइन, यस एकछिन न दोस्रो कोकाको पानी त सफलता पार्नु पऱ्यो नि त।
अभियसली
पानी बोक्दा पाइपमा तान्दा तान्दै त्यो बिचमै पाइप छोडेर आउने कुरो पनि भएन। त्यो पानी सफल भइसकेपछि अनि फेरि हामी यसरी बस्तीमै मिलिजुली गरेर काम गर्नुपर्छ। पार्टीका साथी, स्वतन्त्रका साथी सबैजना मिलेर काम गर्नुपर्छ भन्न चाहन्छु म। तर यो बारेमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिलेसम्म डाँडा घोपा स्थापना भएको कति हो, 2046 सालदेखि चाहिँ फडानी गरेर बसेका मान्छे, 2032 सालदेखि बसेका मान्छेहरू पनि छौँ भन्ने कुराहरू आएको छ यहाँनिर। र अग्रज धेरै हाम्रा यहाँका चाहिँ अग्रज चाहिँ बाजेहरू खसिसक्नु भएको छ। 2046 सालदेखि बसेको बस्ती एउटा डाँडा घोपा चाहिँ अब पहिलेदेखि नै बसेको बस्तीमा अलिकति बाटो ड्रेनले चाहिँ पहिलेदेखि नै प्राथमिकता चाहिँ नपाएकै हो। र यसमा अब मेयरज्यूलाई मात्रै सबै चिज अब आरोप प्रत्यारोप लगाएर पनि हिँड्ने कुरा पनि आउँदैन। हामीले पनि पहिलेका पार्टीका साथीभाइहरूले पनि, नगर प्रमुखज्यूहरूले, पार्टीका चाहिँ हरेक व्यक्तिहरूले यो ठाउँलाई प्राथमिकतामा पार्नुपर्छ पर्दैन त?
सर अलिकति म जोड्न चाहन्छु बिचमा तपाईँलाई अर्को प्रश्न। सर म तपाईँलाई बिचमा प्रश्न राख्न चाहन्छु, तपाईँ अलिकति पनि नडराइकन प्रश्न पारिदिनुहोस्। हिजो तपाईँ माओवादी पार्टीबाट राजनीति गर्दै हुनुहुन्थ्यो, तपाईँकै सहकर्मी साथी हो त दुधी दोस्रो कार्यकाल भइसक्यो वडा अध्यक्षमा, खोइ त अनि यहाँ, खोइ त यहाँनिर।
होइन यस्तो रहेछ सत्तामा, होइन यस्तो छ, नेपालमा जोसुकै व्यक्ति होस्,
यो त मनोज दाइले पनि हेर्नु सक्थ्यो नि त।
होइन यस्तो हो, सत्तामा पुगिसकेपछि त्यो सत्तालाई चाहिँ दुरुपयोग गरेर चाहिँ शक्ति बनाइएको छ। हामीले केन्द्रदेखि तलसम्म अहिले हामीले हेरिरहेका छौँ, यो सत्तालाई, सत्तामा पुगेको व्यक्तिलाई शक्ति बनाएर दुरुपयोग गर्नु चाहिँ गलत हो भन्न चाहन्छु म। कमसेकम जनताको कुराहरू त सुन्ने होला नि त, जनताको कुरा सुन्ने कि नसुन्ने पदमा पुगिसकेपछि
तपाईँले भन्ने अनुसार मनोज भट्टराई दाइले तपाईँहरूको सल्लाह सुझाव सुनेन, माग सुनेन जनताको।
होइन। एकछिन अब सुन्नुभयो सुन्नु भएन भन्दाखेरि पनि यो बाटोहरू चाहिँ किन प्राथमिकतामा परेन त?
10 वर्ष भनेको सानो दोस्रो कार्यकाल हो अहिले।
होइन, किन प्राथमिकतामा परेन डाँडा घोपा? के डाँडा घोपाको जनताले हिजो भोट दिएन कि? प्रत्येक पार्टीलाई, प्रत्येक व्यक्तिलाई डाँडा घोपाको हरेक राजनेतालाई डाँडा घोपाको व्यक्तिहरूले भोट दिएको छ, थोर बहुत सबैलाई भोट दिएको छ। तर त्यो भोटको अपमान त भइरहेको होला नि त, अपमान त छ नि त। आज यसको जवाफ कसले मैले दिनुपर्ने?
अलिकति म तपाईँभन्दा यहाँको जनता हो
होइन, यसको जवाफ आज मैले दिनुपर्ने कि तपाईँको चाहिँ त्यहाँको व्यक्तिहरू, जो व्यक्तिहरू जितेर जानुभएको छ, सत्तामा बस्नु भएको छ, उहाँहरूले जवाफ दिने होला नि त। तपाईँले किन काम नगर्नु भएको? डाँडा घोपामा एउटा ड्रेनको मेन बाटोमा एउटा ड्रेन छैन, मेन बाटोमा चाहिँ के अरे त्यो गाडी लिएर जाँदाखेरि चाहिँ बरपिपलको भेदमा चाहिँ गाडी चाहिँ चढ्न सक्ने अवस्था छैन भनेर चाहिँ कमसे कम पनि सोध्ने होला नि त।
सर, तपाईँको यहाँ म चाहिँ यो वारपार ड्रेन छैन। अब हामी समयको अभावले गर्दा सबै रोड त देखाउन सक्दैनौँ नि त।
होइन, यहाँ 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 अगाडि अलिकति, यहाँ अलिकति अब यहाँ के छ भनेदेखि अब यो पारी यो बरपिपलको फेदमा कमसे कम पनि हामीलाई यति यसो कङ्क्रिट ढलाई, यो मेन बाटोमा कङ्क्रिट ढलाई गरिदिए पनि त हो।
तपाईँको घरसम्म छैन सर त्यहाँ ड्रेन।
ड्रेन मेरो घरसम्म छैन, ठिक छ, तर यो उकालो बाटोमा कमसेकम पनि कङ्क्रिट ढलाई गरिदिएदेखि हामी सत्रवासी, साउने डाँडा घोपावासी साउनेवासीहरू कति आभारी हुनेछन्।
सर, अलिकति म बिचमा अर्को प्रश्न राख्न चाहन्छु। तपाईँले हिजो भन्नुभयो है अहिलेको सरकारबाट पनि तपाईँहरूलाई थिचोमिचो हो।
होइन,
हिजो तपाईँले के स्ट्याटस लेख्नुभयो भने गरिबलाई जसले पनि हेलाइ गर्दो रहेछ, राम्रो र सुन्नु न सुन्नु, राम्रो र धनीलाई म चाहिँ प्राथमिकता दिँदो रहेछ भन्ने कुरा आयो।
हो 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 हेराइ गरेको हो। यहाँ सुन्नु, होइन, हो त नि, हो त, दिँदैन दिँदैन।
यहाँ धेरै
डाँडा घोपालाई यति साह्रो अपमान, अभद्र व्यवहार, नालायकीपन गरेको छ राज्यले। किन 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 नालायकीपन गरेकै हो? हामी जहिले पनि डाँडा घोपा चाहिँ एउटा चाहिँ लेखपढ गरेको व्यक्ति भएन। त्यहाँको व्यक्तिहरू कुनै पनि सरकारी निकायमा, वकिलको क्षेत्रमा अथवा कुनै पनि ठुल्ठुलो सरकारी निकायहरूमा मान्छे भएन, लेखपढ गरेको मान्छे छैन, त्यहाँ जान्ने बुझ्ने छैन भनेर सबैले बन्देज बनाएकै हो।
धेरै श्रम।
होइन, हिजोको दिनदेखि हेर्दै गर्ने हो भनेदेखि, मूल्याङ्कन गर्ने हो भने डाँडा घोपालाई बन्देज बनाएकै हो। र यसरी बन्देज बनाउनु हुँदैन। यहाँ लगभग लगभग 300 घरधुरीभन्दा बढी घरहरू धरान सत्र यो डाँडा घोपामा छन् यहाँनिर, होइन। कमसेकम पनि मैले अघि पनि भनेको छु, के भनेको छु भनेदेखि यो एउटा अपमानित गरेको डाँडा घोपालाई, र डाँडा घोपाले एक दिन न एक दिन यो सामना गर्नेछ, सामना गर्छ।
सर, अर्को प्रश्न पनि म राख्न चाहन्छु। एक दुईजना श्रमदाताहरूले पनि मैले स्ट्याटस लेखेको देखेको छु, धनी र राम्रा राम्राहरूलाई म चाहिँ बजेट पटक पटक दिँदो रहेछ भन्ने कुरा पनि आएको छ। यो कति कसरी हेरिराख्नु भएको छ तपाईँले?
होइन, त्यो चाहिँ कसले दियो थाहा छैन। म एउटा गरिब मान्छे हो, एउटा चाहिँ कृषकको चाहिँ म सन्तान हो। मेरो बाउले अहिलेसम्म भैँसी र खेती गरिराख्नु भएको छ। म चाहिँ त्यसलाई अलिकति मान्दिनँ। किन मान्दिनँ भन्दा आज मैले धरान सत्रमा लगभग लगभग होइन जे छ त्यही होइन, अहिलेसम्म धरान सत्रको हकहितमा हेर्ने भने 60-65 लाख रुपियाँ बजेट लगभग विनियोजन भइरहेको अवस्था छ मेरो व्यक्तिगत बुझाइमा।
तपाईँहरू जे जे छ त्यसको बारेमा बोल्नै सक्नुहुन्न।
अब त्यो कहाँ अब धनीलाई मात्रै दियो, गरिबलाई मात्रै दियो, कसले दियो, कसो गर्यो त्यतातिर म जान्न, मलाई त्यो विषयमा थाहा पनि छैन। तर एउटा कुरो के चाहिँ हो भनेदेखि डाँडा घोपालाई जुन खालको एउटा अपमान गर्यो नि, हिजोदेखि राज्यले जुन अपमान गर्यो नि, डाँडा घोपाका जनताहरू के नेपाली नागरिक हुन् होइनन्? नेपाली नागरिक होइनन् भनेदेखि होइनन् भनेर चाहिँ ग्यारेन्टी गर्न सक्नु पर्यो राज्यले। नेपाली नागरिक हुन् भनेदेखि सम्मान गर्न सक्नु पर्यो।
धरान सत्र त सर
आउँदा दिनमा जोसुकै व्यक्तिहरू पनि यस्तै हालतमा डाँडा घोपामा भोट माग्न आयो भने हेर्नुहोस् डाँडा घोपाले कस्तो झडप सिर्जना गर्दो रहेछ।
वास्तवमा भन्नुपर्दा यो धरान सत्र त एकदमै विकास हुनुपर्ने, त्यहीँ छ बिपी क्याम्प।
होइन, यो एन्फा हो कि नि, एन्फा एकाडेमी यहीँ छ, एन्फा एकाडेमी यहीँ छ। एन्फा एकाडेमीको ठ्याक्कसँग तल्लो बाटो कमसे कम पनि यो विषय बुझ्ने कसले बुझ्ने?
तपाईँहरू जनताहरूले बुलन्द आवाज उठाउनु नसक्नु भएको कि नेताले हेपेको हो प्रश्न?
नेताले हेपेको हो, नेपाल नेताले हेपेको हो। त्यो पेपर कतिचोटि लानु, त्यो खोसेला, त्यो मकैको खोसेला भन्दा पनि आगर भइसकेको छ। गफ गरेको होइन, मैले गफ गरेको होइन, कैद गरेर राख्नुहोस्, के बोलो बुढा थोकीले भनेर। यहाँ जो पायो त्यही मान्छे जतिखेर पायो त्यतिखेर आयो भने नि डाँडा घोपावासीले कारवाही गर्नेछन्, कारवाही गर्छन् र कारवाही हुन्छ पनि। किनभने यहाँ यति साह्रो जनता चाहिँ अपहेलित भएको छन् र यसरी जनतालाई अपहेलित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो, भन्ने हाम्रो बुझाइ पनि हो।
तपाईँको हिजोको स्ट्याटसले त के जनाउँछ भने गरिबहरूको त जुनै सरकार आए पनि सुनवाई नै नहुने रहेछ होइन?
होइन, यहाँ सुन्नु न, खै अब कहाँ गएर भन्ने, कसलाई भन्ने, वाक्क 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 भइसक्यो।
तपाईँले कहिले यो मिडियाकर्मीहरूलाई यता ल्याउनु भएन कि मिडियाकर्मीहरूले नदेखेको हो यो?
होइन, यो यस्तो छ। अब खै पहिले त अलिअलि ल्याए जस्तो लाग्थ्यो, तर एउटा कुरो अब यो चाहिँ प्राथमिकतामा पर्नु पऱ्यो। यसलाई यो कङ्क्रिट ढलाइ गरेर हुन्छ कि यो बाटोमा। अस्तिको दिन बिचरा यहाँ तलतिरको भाइले सफारी पल्टाउनु भएछ, यहाँ सफारी पल्टाउनु भएछ, सिधा म बाटोमा आउनुभयो।
हजुर हजुर
लीला दाई के हो त्यो बरपिपलको फेदमुनि तपाईँ सबैतिर कुदिराख्नुहुन्छ, हिँडिराख्नुहुन्छ, आफ्नो गाउँठाउँको चाहिँ तपाईँलाई मतलब छैन। कमसेकम त्यो बरपिपलको फेदमा चाहिँ एउटा कङ्क्रिट ढलाइ गरौँ न, त्यहाँनिर बाटो व्यवस्थापन गरौँ भनेर साह्रो आक्रोश गर्नुभयो। र दुई तिनजना दिदीबहिनीहरू पनि साह्रो रिसाउनु भयो मसँग, दुई तिनजना चार पाँचजना भएर आउनु भएको रहेछ उहाँहरू।
हजुर।
एउटा कुरो के हुन्छ भने जस्तै यो ठाउँ छ नि, यो ठाउँलाई राज्यले वडा सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, हाम्रो जे जति सरकारहरू जहाँ जहाँ हुनुहुन्छ यो ठाउँलाई चाहिँ अलिकति प्राथमिकतामा पारिदिएर यसलाई चाहिँ अलिकति कङ्क्रिट ढलाइ के, यो कङ्क्रिट ढलाइ गरिदिएदेखि चाहिँ यहाँको जनताहरू यति खुसी हुन्थ्यो।
सर अहिले बास हजुर
फेरि यो बाटो भनेको चाहिँ यता नमुना सुन्दर बस्ती जाने बाटो र डाँडा घोपा जाने बाटो दुईवटा बाटो हो क्या सर यो।
हजुर
अब यहाँ हेर्नु त यो ढुङ्गा छ नि, यो ढुङ्गा यस्तो यस्तो ढुङ्गा छ नि, यस्तोले चाहिँ सफारीहरू पनि पर्लक पर्लक पल्टाइदिँदो रहेछ के। अनि यसलाई चाहिँ अलिकति प्राथमिकतामा पारिदिएदेखि हामी यो नमुना सुन्दर बस्ती डाँडा घोपावासी अति आभारी हुने थियौँ सर।
सर, हामीले यसो बाहिरबाट हेर्दा त धरान सत्राको सबैभन्दा जनताहरू मलाई चाहिँ होइन चेतना भएको जस्तो लाग्छ। अहिले श्रमदाताहरू सबैभन्दा धेरै तपाईँहरू नै हो, तर तपाईँहरूकै ठाउँमा ड्रेन नबन्दा अलिक दुःख लाग्दैन
होइन, यस्तो हो, हामीले ड्रेन बनाइराखेका छौँ, तर अब यसलाई पनि यो पनि बनाउनुपर्छ, यो पनि बनाउनुपर्छ। यो अलिकति अब बजेटहरू विनियोजन भएको छैन र यो विषयमा छलफल पनि त्यति साह्रो भएको छैन। तर अब यसपालिको बजेटमा चाहिँ यसलाई चाहिँ काहीँ न काहीँबाट निकास दिनुपर्छ र निकास दिएर जनता र बस्तीको लागि संरक्षण गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
सर? यो कति किलोमिटर चाहिँ यहाँ बनेको छैन, अलिकति अगाडि जाउँ न, किनभने यो एरिया नि म 2007देखि होइन लाउरे भिरिन्ददेखि कलेज पढिन्जेलसम्म कोरिया जानुभन्दा पहिले यो एरियामा बसेर हिँडेको मान्छे, पहिले र अहिलेमा त्यति धेरै मैले परिवर्तन देखेको छुइनँ है सर।
होइन, 1500 किलोमिटर भएको भए पो देख्नुहुन्छ, भएको परिवर्तनै भएको छैन। अझ बर्खामा तपाईँ आउनु असार साउनमा, यो माथि यो पानीले यहाँनिर यहाँ त यहाँ भल बग्छ, यहाँ भल बग्छ।
हजुर कति किलोमिटर जति बाँकी हो तपाईँहरूको यहाँ अब?
के ड्रेन?
हजुर
ड्रेन त छ नि सर, लगभग 1200-1300 किलोमिटर छ कि 1100 किलोमिटर छ
बनिनु बाँकी।
बनिनु बाँकी मेन बाटोमा।
आमामामामामा, खोइ त विकास भएको त्यो चिल्लो धरानलाई म चाहिँ देखाएर धरान विकास भयो भनेर त भन्नु मिल्दैन त सर, गाउँ गाउँ बस्ती पनि देखाउनु पऱ्यो नि होइन?
होइन, अब होइन, बस्ती पनि देखाउनुपर्छ, बस्तीमा के समस्या छन् ती समस्या पनि देखाउनुपर्छ। बस्तीमा जो चाहिँ अशक्त परिवारहरूको जसको चाहिँ घरको को चाहिँ चुने छानो छ त्यो पनि देखाउनुपर्छ, जसले खाना खाएको छैन त्यो पनि देखाउनुपर्छ र जसले औषधि उपचार पाएको छैन त्यो पनि देखाउनुपर्छ। किनभने राम्रो मात्रै काम होइन, नराम्रो पनि काम हो। राम्रो र नराम्रो झन् पत्रकार, हाम्रो यो पत्रकारिता क्षेत्रको सम्पूर्ण पत्रकार, हाम्रो मिडियाकर्मीज्यूहरूलाई त म के आग्रह गर्न चाहन्छु भने यो बस्तीको यो बाटो मात्रै होइन, यो बाटो यो त मेन बाटो हो, यो बाटो मात्रै होइन, यो बस्तीभित्र ती बस्तीहरूभित्र पसेर पनि त्यो झुपडीमा ठ्याक्क खाना खान चाहिँ उहाँ त्यो घरको मान्छे तयारी भएको बेलामा ठ्याक्क उहाँहरूले के खानुहुन्छ, औषधि उपचार नपाएर कसरी छटपाइराख्नु भएको छ त्यो पनि ल्याउनुपर्छ भन्न चाहन्छु म।
तर सर यहाँ त भेडाहरू छ, भेडा भराइ मलाई यति गाली आउँछ कि यो मैले देखाएँ,
होइन, यस्तो सत्य कुराको लागि यस्तो हो सर,
तर सत्य जहिले पनि एक्लै हुन्छ, म कहिले पनि डगमगाउँदिनँ।
होइन, यस्तो हो, गाली यस्तो गाली मात्रै समस्याको समाधान होइन, होइन। अब यथार्थ विषय नै हो। अब यो विषय भनेको काहीँ झुट बोल्ने गर्ने विषय पनि होइन।
मेरो यो सुरुवातमा चाहिँ हुँदैछ सर, सुरुवातमा चाहिँ हुँदैछ।
अब होइन, ठिकै छ, त्यो तपाईँको पनि अब एउटा पत्रकारिता क्षेत्र हो, त्यो पनि ठिकै छ। तर यो बाटोको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि चाँडोभन्दा चाँडो यो काहीँ केही न केही विकल्प निकालिदिएदेखि हामीलाई धेरै सहज हुने थियो भन्न चाहन्छु म चाहिँ।
यहाँदेखि यो तपाईँको घर पुगिन्जेलसम्म पनि ड्रेन छैन सर, दुखाएको कुरा।
मेरो घरदेखि अलिक वरतिरसम्म छ।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? तपाईँ त साँठगाँठ गरेर हिँडिराख्नु भएको छ,
होइन, साँठगाँठमा अब यस्तो हो, साँठगाँठ पनि भन्नु मिल्दैन। म चाहिँ एउटा चाहिँ अब उहाँले जुन खालको एउटा श्रम अभियान ल्याउनु भयो, यो राष्ट्रको लागि समाजको लागि राम्रो एउटा चाहिँ श्रम अभियान राम्रो हो भनेर लागि परेको मान्छे हो।
त्यो त राम्रो छ, त राम्रोलाई राम्रै भनेको छौँ त हामीले। हामी पनि त हर्क साम्पाङको विरोधी होइन नि त
अब हर्क साम्पाङ मेयरज्यूसँग अब साँठगाँठ गरेर सबै गरेर अब हिँड्ने व्यक्ति भनेर हर्क साम्पाङको झोले, हर्क साम्पाङको ट्याग लागेको, हर्क साम्पाङलाई भोट बटुल्दैछ, हर्क साम्पाङको लागि भोट तयारी गरिदिँदैछ, यी यस्ता विभिन्न चिजहरूले नि मलाई यस्तो डिप्रेसन बनाएको छ कि। अनि फोन आउँछ नयाँ नयाँ नम्बरबाट, तेरो करौँ दरो बना भन्छ कसैले, कसैले चाहिँ के गर्न खोजेको, स्ट्यान्डबाजी गर्न खोजेको सत्रमा भन्छ, कसैले के भन्छ, अनि तनाव भइरहेछ। म आफै अहिले त झन् साह्रै बिरामी परिरहेको छु। त्यो माथि अब त्यस्ता त्यस्ता फोनहरू आउँछन्, तर फोन थोरै आउँछ, धाकधम्की थोरै आउँछ। धेरै जनताहरूले चाहिँ जे होस् विश्वास गर्नुभएको छ।
सर। तपाईँले त्यत्तिकै मलाई रेकर्ड बिना बोल्दै हुनुहुन्छ कि रेकर्ड पनि छ?
कहाँ
दाग धम्की दिएको रेकर्ड गरेर हामीलाई देखाउनु न, हामी अडियो बजाउनु तयार छौँ त।
तेरे होइन, यहाँ सुन, तपाईँहरूलाई म मान्छे देखाइदिन्छु, मान्छे देखाइदिन्छु,
मान्छे हुँदैन रहेछ यहाँ, मान्छेले भनेर त हुँदैन। मैले पनि देखाउन चाहेको थिएँ, तर देखायो भने हजारौँ मान्छे त्यहाँ विवादमा आउँछ। रेकर्ड देखाउनु न, रेकर्ड देखाउनु, रेकर्ड।
मान्छे अब। अनि यहाँ चाहिँ धरान सत्रमा के स्ट्यान्डबाजी गरेको, के गर्न खोजेको, म त केही गर्न खोजेको होइन है, मसँग त के अरे सम्पत्ति पनि छैन, बल पनि छैन भनेर जवाफ दिन्छु होइन। एउटा कुरो के छ भनेदेखि आज बस्तीमा काम गर्दै गर्दाखेरि हामीले कमाउ धन्दाको आश बोकेर होइन कि निस्वार्थ भावनाले बस्तीमा काम गर्नुपर्छ भनेर लाग्नुपर्छ। मेरो भनाइ चाहिँ यही हो सर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब तपाईँ जति नै दम्बको साथ बोले पनि तपाईँको एरियाको देखिहाल्यो यो कालो कर्तुतै भन्छु म।
जहाँ जाँदा म होइन होइन ठिकै छ। अब त्यो तपाईँहरूले अब के भन्नुहुन्छ भन्नु, म चाहिँ के भन्न चाहन्छु भने अब यसपालिको बजेटमा वडाले धरान 17 नम्बरको वडाले र धरान उपमहानगरपालिकाको नगरको बजेटबाट, प्रदेशको बजेटबाट, केन्द्रको बजेटबाट सबैतिरको बजेट संयोजन गरेर कमसेकम यति यो मेन बाटोको ड्रेन चाहिँ तलसम्म पुगोस् र बाटो ग्राभेल होस्, हुन्छ भनेदेखि पिच पनि होस् भन्न चाहन्छु।
सर म एउटा प्रश्न अन्तिममा राख्न चाहन्छु, देश विदेशमा बस्ने त धरान त एकदमै होइन, नेपालकै नम्बर 1 पूर्वकै सबैभन्दा सेवा सुविधा भएको सक्षम सहर भन्छ नि, अब यस्तो छ भनेर थाहा होला त अहिलेसम्म कसैलाई?
होइन यस्तो छ, अब अमेरिकामा पनि कतिपय बाटो त्यो कालो पत्थर पनि भएको छैन।
म कोरियामा चाहिँ देखिनँ है सर, जङ्गल जङ्गलमा पनि धरानको भन्दा राम्रो छ, धरानको भन्दा राम्रो छ कोरियाको चाहिँ जङ्गल जङ्गलमा।
होइन होइन तपाईँ त्यतातिर जानु नि भएन होला। होइन देश विदेशहरू अब निकै अब राम्रो विकासहरू भएको छ विदेशमा, तर धरानमा पनि हुँदैछ। अब अहिले हर्क साम्पाङ मेजु कति 3 वर्ष हुन लाग्यो कमसेकम नगर प्रमुख हुनुभएको, 3 वर्षमा कमसेकम मेरो ठाउँमा भएन होला, यहाँ ड्रेन बनेन होला, मेन बाटोमा बजेट आएन होला, तर धरान 17मा अन्य ठाउँमा पनि बजेट आएको छ भनेदेखि 20वटा वार्डमा वडाहरूमध्येमा केही वडाहरूमा राम्रो परिवर्तन पनि भएको पनि छ नि त। त्यो पनि एउटा सकारात्मक हो। त्यही सकारात्मकलाई नै हामीले फलोअप गर्दै यो पनि बन्छ भनेर हामी आशा र भरोसा विश्वास लिएका छौँ सर।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस्।